जेनजी प्रदर्शनीमा ध्वस्त सर्वोच्च अदालत बल्ल एक महिनापछि संयुक्त इजलास बसाउने व्यवस्था मिलाउँदैछ। इजलासदेखि सर्भरसम्म, न्यायाधीशका कार्यकक्षदेखि कर्मचारीले काम गर्ने फाटहरूसम्म जलाएर खरानी पारिएको थियो। सर्वोच्च अदालतको अभिलेख ध्वस्त भएको छ। सर्वोच्च अदालतले भदौ 29 यता बन्दी प्रत्यक्षीकरण सहितका अत्यावश्यक मुद्दाको सुनवाई गर्दै आएको छ। त्यस्ता मुद्दामा प्राङ्गणमै टेन्ट राखेर इजलास सञ्चालन हुँदैछ। ती इजलासबाट भएका आदेशका जवाफ आउने क्रम सुरु भएपछि संयुक्त इजलासको आवश्यकता देखिएको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले बन्दी प्रत्यक्षीकरणमा भएका आदेशअनुसार लिखित जवाफ आउने क्रम सुरु भएको हुँदा तत्कालै संयुक्त इजलास सञ्चालनको प्रबन्ध गर्न लागेको जानकारी दिएका छन्। उनले एनेक्स भवनमै केही इजलास सञ्चालन गर्न सम्भव भएकाले त्यहीँबाट सुनवाई अघि बढ्ने जानकारी दिएका छन्। उनका अनुसार एनेक्स भवनमा 4वटा इजलास सञ्चालन गर्न सकिने अवस्था छ। तत्कालै त्यति नै भए पनि इजलास सञ्चालन हुनेछन्। बिस्तारै फाटहरूको पनि व्यवस्थापन हुँदैछ। सर्वोच्च अदालतमा चालु मुद्दा 24,000 छन्, जसमा 20,000 मिसिल जलेर नष्ट भएका छन्। त्यही कारण सर्वोच्च अदालतका सबै न्यायाधीशको बैठक फुलकोर्टको निर्णयबाट नष्ट भएका मिसिल कागजको प्राप्ति र प्रमाणीकरण सम्बन्धी निर्देशिका नै जारी भएको छ। दशैं बिदापछि मंगलबारदेखि अदालत खुलेकाले योजना बनाउन सर्वोच्च प्रशासन जुटेको हो। तर सर्वोच्चको सर्भर सहित डेटा सेन्टर सञ्चालनमा आइनसक्दा कुन कुन मुद्दाका मिसिल झिकाउने भन्ने यकिन हुन सकेको छैन। अब उपकरण झिकाउँदै डेटा सेन्टर सञ्चालनका लागि गृहकार्य भइरहेको छ।